दोस्रो चाहिँ हामीले भनेका थियौँ नि हैन, दोस्रो कक्षामा चाहिँ यो दोस्रो बुँदामा हामी प्रवेश गर्छौँ। क्रम 15:20-28लाई हामीले हेऱ्यौँ भने क्रमलाई देख्छौँ, पुनरुत्थानको क्रम यो चाहिँ। र पावलले पहिलो कोरिन्थी 15:20-33मा भन्छन्, यसलाई हामी पढौँ। तर अब चाहिँ ख्रीष्ट मरेकाहरूबाट बौरी उठ्नु भएकै हो र सुति जानेहरूमध्ये पहिलो फल हुनुभएको छ। किनकि मानिसद्वारा मृत्यु आएको हुनाले मानिसद्वारा नै मरेकाहरूको बौरी उठाइ पनि आयो। किनकि जसरी आदममा सबै मर्छन् त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछ। तर हरेक आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, क्रम अर्थात् पालो भन्ने शब्द पनि हामी राख्न सक्छौँ है। यो पालो भन्ने शब्द रहेछ यहाँ। अनि त्यहाँ चाहिँ पुनरुत्थानको पालो अर्थात् क्रम पनि भन्न सक्छौँ। दोस्रोमा चाहिँ हरेक आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँको आगमनमा ख्रीष्टका जनहरू, त्यसपछि जब उहाँको राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिदिनुहुन्छ, तब जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्य नष्ट पार्नुहुन्छ तब अन्त हुनेछ। किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्ना पाउमुनि पार्नुहुन्न तबसम्म उहाँले राज्य गर्नै पर्छ, आखिरी राज्य गर्नै पर्छ। आखिरी शत्रु चाहिँ जो नष्ट पारिने छ मृत्यु हो, किनकि उहाँले सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भएको छ। तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन् भनी जब उहाँ भन्नुहुन्छ तब सबै कुराहरू उहाँको अधीनमा पार्नुहुने आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। तर जब सबै कुराहरू उहाँको अधीनमा पारिन्छन् तब परमेश्वर नै सबै कुराहरूमा सबै थोक हुन् भनेर पुत्र आफै पनि सबै कुराहरू उहाँको अधीनमा पार्नुहुनेको अधीनमा रहनु हुनेछ। यो चाहिँ दोस्रो भाग हो। कति राम्रोसँगले हामीले पावलले बताइरहेका छन्। र अब ख्रीष्ट चाहिँ हैन, ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ र उहाँ पहिलो बन्नु भएको छ। बौरी उठ्नेहरूमा उहाँ पहिलो बन्नु भएको छ। अब ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ र सुतिगएकाहरूमध्ये उहाँ पहिलो फल हुनुहुन्छ, किनकि मानिसद्वारा मृत्यु आयो, त्यसरी नै मानिसद्वारा मरेकाहरूको पुनरुत्थान पनि भयो भनेर यहाँ आदममा सबै मर्छन्, ख्रीष्टमा सबै बाँच्छन् भनेर पनि उता रोमीमा भएको कुरालाई पनि यहाँ झन्डै झन्डै जोड्न खोजेको जस्तो देखिन्छ। जे होस्, यी पदहरूमा पावलले ख्रीष्टको पुनरुत्थानलाई पहिलो फल भनेर उल्लेख गर्छन्। ख्रीष्टको पुनरुत्थान पहिलो फल, पहिलो फल। अनि मृत्युबाट ब्युताएकाहरूमध्ये चाहिँ उहाँ पहिलो। यसको अर्थ चाहिँ के हो त भन्दा, यसमा पावलले के भन्न खोजेको भन्दा, जुन चाहिँ लेवी 23 अध्यायमा हामी जानुपर्ने हुन्छ। पुरानो करारमा लेवी 23 अध्यायमा जान्छौँ भने त्यहाँ सातवटा चाडहरूको बारेमा हामी पाउँछौँ र त्यो सातवटा चाडमध्ये तेस्रोलाई पावलले यहाँ व्यक्त गर्दैछ। तेस्रो चाड, जसलाई चाहिँ पहिलो फलको चाड भनिन्छ। सातवटा चाडमध्ये पहिलो चाहिँ पहिलो फलको, सरी, ती सातमध्ये तेस्रो चाड चाहिँ पहिलो फलको चाड थियो। र यहुदीहरूले मनाउने यो पहिलो फलको चाड चाहिँ जुन चाहिँ लेवी 23 अध्यायको 9 देखि 14 पदमा छ, 9 देखि 14 पदमा छ, यो निस्तार चाडको ठिक 3 दिनपछि पर्थ्यो। निस्तार चाडको ठिक 3 दिनपछि पर्थ्यो र यसको ठुलो प्रतीकात्मक महत्त्व थियो कि यो प्रतीकात्मक महत्त्व यसको के त भन्दा निस्तार चाडको दिनमा नै महासभाका प्रतिनिधिहरू अथवा महासभाका सदस्यहरू जुन चाहिँ अन्नको खेतमा जान्थे र अन्नको कटनीको लागि पहिलो बिटा काट्ने ठाउँमा उनीहरूले चिन्ह लगाउँथे। त्यो पहिलो बिटा जहाँबाट काट्नुपर्ने थियो त्यसमा उनीहरूले चिन्ह लगाउँथे त्यहाँनिर है। र तिनीहरूले सेतो रिबनले त्यसलाई बाँध्थे तर काट्दैन। सेतो रिबनले त्यसलाई घेर्थे, बाँध्थे भनौँ, अनि त्यसलाई चाहिँ उनीहरूले काट्दैनथे। र दोस्रो दिन शनिबार साँझ सूर्यास्त हुँदा बिटा काटेर मन्दिरमा ल्याइन्थ्यो। त्यो बाँधिएको अथवा त्यो रङ के अरे त्यसलाई चाहिँ त्यो घेरिएको त्यसलाई चाहिँ शनिबारको साँझमा सूर्यास्त हुने बेलामा काटेर चाहिँ मन्दिरमा ल्याइन्थ्यो। र तेस्रो दिनमा चाहिँ पुजारीले पहिलो फलको त्यो बिटालाई मन्दिरमा परमेश्वरको अगाडि हल्लाउने गर्थे। त्यो बिटालाई चाहिँ हल्लाउने गर्थे र मन्दिरमा के अरे त्यसले चाहिँ के घोषणा गर्थ्यो कि पहिलो फल उहाँको हो, पहिलो फल चाहिँ उहाँको हो, त्यसरी नै बाँकी फसल पनि उहाँको हो, पहिलो फल उहाँको, त्यसपछि अरू पनि उहाँकै हुनुहुन्न। त्यो तेस्रो यो फलको यो चाड जुन छ नि त्यसले एउटा चिन्ह यहाँ देखाइरहेको हुन्थ्यो। त्यसको कुरा चाहिँ कहाँ आएर पुरा भयो त भन्दा लेवीको पुस्तक 23:9-14मा भएको कुरा चाहिँ येशू ख्रीष्टमा पुरा भएको हामी देख्छौँ।
पुरा भएको हामी देख्छौँ। कि चाखलाग्दो कुरा चाहिँ यहाँ के छ भने इस्वी सम्वत 33मा लेवी 23 अध्यायको 9 देखि 14 मा भएको कुरा, जुन अन्नको यो बिटाहरू जुन छ फलहरूको, यहुदीहरूले मनाउने पहिलो फलको यो चाड छ नि जुन, यो चाहिँ ख्रिस्ट येशूमा आएर पुरा भयो भन्न खोजेको। र चाखलाग्दो कुरा चाहिँ के भने 33 एडीमा अर्थात् 33 इस्वी सम्वतमा चाहिँ पहिलो फलको बिटा चाहिँ निस्तार चाडको दिनमा जुन चिन्ह लगाइएको थियो, जुन दिन ख्रिस्टलाई शुक्रबार सूर्यास्तमा चाहिँ क्रुसमा, एक हिसाबले भन्दा सूर्यास्ताय शुक्रबार क्रुसमै हो, तर त्यो दिनमा चाहिँ यस्तै खालको गरी यही सेम तरिकाले चाहिँ क्रुसमा उहाँलाई टाँगिएको थियो र तेस्रो दिनमा चाहिँ उहाँ बौरी उठ्नुभएको थियो पहिलो फलको रूपमा। र यो बिटा मन्दिरमा परमेश्वरको अगाडि हल्लाइने गरेको एउटा चिन्हको स्वरूप चाहिँ पहिलो फल जुन यो प्रतीकात्मक छ, यो चाहिँ ख्रिस्ट बौरी उठ्नु भएर उहाँ हुनुभयो, उहाँ नै हुनुभयो है। त्यसरी नै ख्रिस्टमा बाँकी फसल पनि एक दिन बौरी उठ्नेछन्, बाँकी फसलहरू पनि ख्रिस्टमा बौरी उठ्नेछन्। जसरी ख्रिस्टले मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो पुरानो करारको खण्ड अनुसार, त्यसरी नै ख्रिस्टमा हुनेहरू पनि बौरी उठ्नेछन्। र लाजरस र याइरसकी छोरी भौतिक शरीरसहित मृत्युबाट बौरी उठे पनि, हैन, त्यतिखेरै पनि लाजरस र याइरसकी छोरी मृत्युबाट बौरी उठे, तिनीहरू फेरि मरे, उनीहरू फेरि मरे। येशू चाहिँ अविनाशी रूपमा, हैन, अनन्त रूपमा पुनरुत्थान हुनुभयो र त्यो पहिलो व्यक्ति उहाँ बन्नुभयो जो कहिले मर्नुहुन्न, कहिले मर्नु भएन, मर्नुहुन्न, मर्नुहुने छैन। यो चाहिँ पहिलो फल, यसको अर्थ चाहिँ हामीले यसरी बुझ्नु पर्यो। र येशूको पुनरुत्थानलाई सुतेकाहरूको पहिलो फल यस अर्थमा भनिन्छ है। ख्रिस्टमा अर्थात् विश्वासी भएर सुतेकाहरू पहिलो फलको रूपमा उहाँ हुनुहुन्छ। र पहिलो कोरिन्थी 15:22 र 23 सबै जीवित पारिनेछन्, तर प्रत्येकलाई आफ्नै पालोमा अर्थात् क्रममा अर्थात् समयमा पनि हामी भन्न सक्छौँ। र उहाँले अर्डर गर्नुभएपछि फेरि, उहाँले भन्नुभएपछि फेरि त्यतिकै हुने छैन, मलाई उठ्न मन लाग्यो भनेर पनि हुने छैन, या कसैले उठाउने पनि होइन, उहाँले अर्डर गर्नुहुन्छ। र यसको लागि अर्डरको लागि अर्थात् उहाँले भन्नु, अर्डरै भन्नु यसलाई ग्रिक शब्द चाहिँ तगमा भन्ने प्रयोग गरिएको छ। तगमा, जब उहाँले अर्डर गर्नुहुन्छ तगमा, यसको लागि चाहिँ ग्रिक शब्द। र यो एक सैन्य शब्द हो जसले परेड जस्तै व्यवस्थित अर्डरमा क्रमिक रूपमा मार्च पास गर्ने सिपाहीहरूको विभिन्न बटालियनहरूलाई जनाउँदछ। त्यो मार्च पास गर्ने सिपाहीहरूको बटालियन जस्तै गरी एकपछि अर्को, एकपछि अर्को, एउटै लाइन मात्रै हुँदैन, त्यहाँ लाइन लाइन हुन्छ होइन। त्यो बटालियनहरू जो चाहिँ साँच्ची झन्डै 50-100 कतिको हुन्छ होइन। अन्त हो त्यो बटालियन जस्तै गरी चरण चरणमा गरेर होइन, यसमा चाहिँ यो क्रममा उहाँले मानिसहरूलाई बौरी उठाउनु हुन्छ अर्थात् पुनरुत्थित हुनेछन् उहाँको अर्डरमा। र परमेश्वरले पुनरुत्थानको परेडमा व्यवस्थित अर्डरको लागि योजना बनाउनु भएको छ। हेर्नुहोस् है, योजना बनाउनु भएको छ, कसको कहिले कसरी भन्ने विषयमा। यसको बारेमा पनि हामीले विभिन्न क्लासहरूमा तपाईँले सिक्नुभयो होला या सिकाइने छ। र थोरै कुरा अलिकति यहाँ बुदागत रूपमा हेरौँ। धेरैजनालाई उठाइने भनेर रोमी 16:9 बताउँछ 1 नम्बरमा। अनि पहिलो फल जुन हामीले येशूको पुनरुत्थानलाई पनि भन्यौँ, अनि धेरैजनालाई उठाइने अनि पहिलो फल भनेर चाहिँ येशूको पुनरुत्थानलाई हामी देख्छौँ, जुन चाहिँ रोमी 16:9, पहिलो कोरिन्थी 1:18, प्रकाश 1:18 बताउँछ। दोस्रो चाहिँ ख्रिस्टको आगमनमा उद्धार गरिएकाहरूको पुनरुत्थान। यो दोस्रो, यो क्रम छ भन्दै गर्दा होइन, यसको पालो छ भन्दै गर्दा चाहिँ यो हुनेछ भन्ने, ख्रिस्टको आगमनमा उद्धार गरिएकाहरूको पुनरुत्थान। तेस्रोमा चाहिँ सङ्कटभन्दा पहिले ऱ्याप्चरमा चर्चको पुनरुत्थान। यो चाहिँ पहिलो थेसलोनिकी 4:16 बताउँछ। पहिलो थेसलोनिकी 4:16, पहिलो कोरिन्थी 15:51 र 52 पदले पनि बताउँदछ, जसलाई हामी अहिले पछि पढ्छौँ। पहिलो थेसलोनिकी 4:16, पहिलो कोरिन्थी 15:51-52। त्यसै चौथोमा चाहिँ पुरानो नियमका विश्वासीहरूको पुनरुत्थान भनेर भनिएको छ। दानिएल 12:2, यहाँ चाहिँ यहुदी र अन्य जाति दुवै पुरानो नियमका विश्वासीहरूको पुनरुत्थान। त्यसपछि अर्को पाँचौँ छ दोस्रो आगमनमा सबै शहीद, जुन महासङ्कटको सन्तहरूको पुनरुत्थान, यहुदी र अन्य जाति दुवै भनेर हामी देख्न सक्छौँ। यसको चरणहरू है, तपाईँले यसलाई ध्यान दिनुहोला कि सबै शहीद अर्थात् महासङ्कटको समयमा सन्तहरूको पुनरुत्थान, यहुदी र अन्य जाति दुवै। प्रकाश 20:4 र 6 पदले यो कुरा बताउँदछ। त्यसपछि छैटौँमा चाहिँ प्रकाश 20:4 र 6, छैटौँमा चाहिँ 1000 वर्षमा, 1000 वर्ष। अनि सातौँ चाहिँ छुटकारा नपाएकाहरूको पुनरुत्थान, प्रकाश 20:11-14 मा। यो चाहिँ अन्तिम छुटकारा नपाएका अथवा उद्धार नपाएकाहरूको पुनरुत्थान भनेर हामी यसलाई भन्न सक्छौँ। प्रकाश 20:11-14, सेतो सिंहासनमा अथवा उद्धार नपाएका। र पहिलो कोरिन्थी 15:25 मा पावलले भन्छन्, के भन्छन् 25 भन्दाखेरि, किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्ना पाउमुनि पार्नुहुन्न तबसम्म उहाँले राज्य गर्नै पर्छ। राज्य गर्नै पर्छ भने चाहिँ नष्ट पारिने अन्तिम शत्रु चाहिँ मृत्यु हो। नष्ट पारिने अन्तिम शत्रु चाहिँ मृत्यु हो। र धर्मशास्त्रमा उल्लेख गरिए अनुसार अथवा बाइबलमा उल्लेख गरिए अनुसार विश्वासीका कम्तीमा कतिवटा शत्रु छन्? यहाँ चाहिँ चारवटा भनेर राखिएको छ। पास्टरकारले चाहिँ अझै थप्नु भएको छ एउटा, जुन चाहिँ 25 र 26 पद अनुसार, 15:25 र 26 अनुसार आखिरमा आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु भनेर। अनि पहिलो त शैतान छ, हामीलाई थाहा छ, पहिलो पत्रुस 5:9। दोस्रोमा हाम्रो यो पापी शरीर, गलाती 5:17। तेस्रो संसार होइन, पहिलो यूहन्ना 2:15, याकुब 4:4, संसार शत्रु हो, पहिलो यूहन्ना 2:15, याकुब 4:4। अन्तिम शत्रु चाहिँ शारीरिक मृत्यु, हिब्रू 2:15। 4, याकुब 4:4। अनि अन्तिममा चाहिँ शारीरिक मृत्यु, चौथो चाहिँ शारीरिक मृत्यु, हिब्रू 2:15। र परमेश्वरको प्रशंसा होस् कि येशूको मृत्यु र पुनरुत्थानले हामीलाई हाम्रा यी सबै शत्रुहरूमाथि चाहिँ के गरेको छ भन्दा विजय हासिल गराएको छ। पहिलो कोरिन्थी 15:54-57 ले भन्छ नि होइन, अन्तिममा यही नै भन्छ, सायद अन्तिममा हामी अहिले पढ्छौँ मात्रै होला कि हाम्रा सबै शत्रुमाथि उहाँले हामीलाई विजय हासिल गराउनु भएको छ। कि परमेश्वरलाई प्रशंसा होस्, यो येशूको मृत्यु र पुनरुत्थानले गर्दा भएको हो। र 24 पावलले भन्छन्, त्यसपछि अन्तिम आउँछ जब ख्रीष्टले सबै शासन, सबै अधिकार र शक्ति समाप्त गरिसके पछाडि परमेश्वर पितालाई राज्य सुम्पिनुहुन्छ। येशूले नै राज्य सुम्पिनुहुन्छ। उहाँले 1000 वर्ष राज्य गर्नुहुन्छ। यो पुनरुत्थानका चरणहरू भए, यी सबै कुरा भइसकेपछि उहाँले राज्य चाहिँ उहाँलाई सुम्पिनुहुन्छ, पितालाई सुम्पनुहुन्छ। यसको सरल अर्थ, लुसिफरको विद्रोह र आदमको पतनपछि येशू आफ्नो राज्यमा परमेश्वरको अधिकार पुनर्स्थापित गर्न आउनुभयो। अधिकार पुनर्स्थापित गर्न येशूले चाल्नुभएका कदमहरू हामीले विभिन्न कदमहरू उहाँले चाल्नुभएको हामी देख्छौँ। कारण उहाँ क्रुसमा आफ्नो हाम्रो निम्ति पापको मूल्य उहाँले तिर्नु भएको छ, उहाँ बौरी उठ्नु भएको छ। र त्यस पछाडि उहाँले सबै पतित स्वर्गदूत लगायत भनौँ न अन्तिम मृत्युलाई के अरे नरकमा उहाँले फ्यालिसके पछाडि प्रकाश 20:10 अनुसार, प्रकाश 20:10 अनुसार सबै आगो कुण्डमा फ्याँक्नु भइसके पछाडि अनि उहाँले एउटा नयाँ सरकार स्थापना गर्नुहुन्छ। अनि जसमा सर्वोच्चका सन्तहरू, पुरानो र नयाँ करारका विश्वासीहरू उहाँको राज्यमा सदाको लागि शासन गर्नेछन्। अनि उहाँले मृत्युलाई सिद्ध्याउनुहुन्छ र स्वर्गीय यरूशलेम जहाँ अब मृत्यु रहँदैन, प्रकाश 21:4 अनुसार, र सबै अधिकार चाहिँ पुनर्स्थापित हुन्छ र ख्रीष्टले पितालाई राज्य दिनुहुन्छ ताकि परमेश्वर पिता चाहिँ सबैमा सर्वैसर्वा हुनुभएको होस् र उहाँले नै बाँकी कुरा सम्हाल्नु भएको होस् भनेर चाहिँ यो कुरा यस्तो हुनेछ। र अब हामी तेस्रोमा प्रवेश गर्नेछौँ। तेस्रोमा प्रवेश गर्नेछौँ जुन चाहिँ हो 29देखि 34, ईश्वरीय जीवन बिताउने विषयमा, पुनरुत्थानको प्रकाशमा, पुनरुत्थानको ज्योतिमा, यसलाई अझै भन्नुपर्दा चाहिँ यहाँ छोटो लेख्यौँ हामीले, पुनरुत्थानको प्रकाशमा ईश्वरीय जीवनको लागि पावलले यहाँ बिन्ती गर्दैछन्। पावलले यहाँ बिन्ती गर्दैछन् 29 देखि 34 पदमा। यसलाई पनि हामी पढौँ। के भन्दैछन् उनले 29 देखि 34? यसो होइन भने मरेकाहरू बौराउँदै बौराउँदैनन् भने मरेकाहरूका निम्ति बप्तिस्मा लिनेहरू के गर्नेछन् त? तब तिनीहरू मरेकाहरूका निम्ति किन बप्तिस्मा लिन्छन् त? अनि हामी पनि किन हर घडी जोखिममा पर्छौँ त? हाम्रा प्रभु येशू ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जुन गर्व छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु। एफिससमा मैले मानिसको रीतिअनुसार जङ्गली पशुहरूसँग लडाइँ गरेको छु भने मलाई के फाइदा भयो? र यदि मरेकाहरू बौराइँदैनन् भने बरु खाउँ र पिउँ, किनकि भोलि त हामी मर्छौँ। धोका नखाऊ, खराब सङ्गतले असल चरित्रलाई बिगार्छन्। धार्मिकताका निम्ति जागी उठ र पाप नगर, किनकि कतिजनासँग परमेश्वरको ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु भनेर उनले यहाँ भन्दैछन्। र यो एउटा व्याख्या गर्न गाह्रो जस्तो लाग्ने खण्ड हो है, व्याख्या गर्न गाह्रो लाग्ने खण्ड जस्तो। र मर्मनहरूले चाहिँ आफ्नो भनौँ न यस्तो कुराहरू सिकाउँछन् कि यो कुरालाई यस्तो अर्थ लाउँछन् कि यो वचनलाई आज जीवित मानिसहरूले आफ्ना मृत परिवारका सदस्यहरू स्वर्ग जाउन् भनेर बप्तिस्मा लिनुपर्छ भन्छ। मर्मनहरूले एउटा जुन झुटो शिक्षाको समूह छ जसले चाहिँ मभन्दा अगाडि हाम्रा मानिसहरू हामीभन्दा अगाडि जो मरे उनीहरू चाहिँ अब स्वर्ग जाउन् भनेर उनीहरूको नाउँमा बप्तिस्मा लिने, होइन, त्यस्तो खालको कुराहरू गर्दछन्। र स्पष्ट रूपमा पावलले यहाँ भनेको होइन, किनकि पहिलो कुरा बप्तिस्माले कसैलाई पनि बचाउँदैन। दोस्रो चाहिँ मुक्ति केवल ख्रीष्टमा व्यक्तिगत विश्वासद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। त्यसकारण यो सबै गलत अभ्यास हो। सबै सम्भावनाहरूमा पावलले कोरिन्थीहरूलाई एउटा अनुसन्धानात्मक प्रश्न सोधिरहेका छन्। जीवित क्रिस्चियनहरूले मरेकाहरूको सट्टामा बप्तिस्मा लिनुको उद्देश्य के हो? किन बप्तिस्मा लिनुपर्छ? त्यसकारण यहाँ पनि सायद कुनै अभ्यास भएको छ र पावलले भन्छ यदि मरेकाहरू बौराउँदैनन् भने किन नयाँ धर्म परिवर्तन गर्नेहरूले मरेका वृद्धहरूको सट्टामा यो बप्तिस्मा लिने काम भइरहेको छ? अनि यो व्याख्या चाहिँ पहिलो कोरिन्थी 15:54 देखि 57 दिएको छ। जुन 54 देखि 57 पदमा हामी यसको सन्दर्भ मेल खान्छ जस्तो देखिन्छ, यसलाई हामी पढ्न सक्छौँ, होइन? 54 देखि 57लाई हामी पढौँ। यस्तो छ, यसकारण जब यस विनाशीले अविनाशलाई पहिरिन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा नेलियो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। भनेपछि यहाँ गएर चाहिँ यो भनौँ न यो सन्दर्भ अलिकति मिल खाएको जस्तो भनेर राखिएको छ। र पुनरुत्थान शरीरको पूर्णता, जब पुनरुत्थित शरीर हुन्छ भने त्यो पूर्ण हुन्छ, त्यसले पूर्णता पाउँछ भन्ने खालको कुरा चाहिँ यहाँ 15:35 पदमा हामी देख्छौँ। तर कसैले भन्ने छ 35 पद, तर कसैले भन्ने छ मरेकाहरू कसरी बौराइन्छन् त? अनि कस्तो शरीरमा उनीहरू आउँछन् त? कस्तो शरीरमा आउँछन् उनीहरू? प्रश्न सोध्न सकिन्छ, मरेकाहरू कसरी बौरी उठ्छन्? यो सबैले सोध्ने कुरा हो, होइन? हामीले पनि एक समय सोध्यौँ होला, हाम्रा मानिसहरूले अहिले हामीलाई सोध्छन्। अनि तिनीहरूको शरीर कस्तो हुनेछ? यो सम्भवतः ग्रिक दार्शनिकहरूले विश्वासीहरूलाई सोधेको प्रश्न थियो, कोरिन्थीका विश्वासीहरूलाई सोधेको एउटा प्रश्न हो। पुनरुत्थानमा विश्वास नगर्ने सदुकीहरूले जस्तै तिनीहरूले विश्वासीहरूलाई यसो भन्दै खिल्ली उडाएका हुन सक्छन्, मरेकाहरू कसरी बौरी उठ्न सक्छन्? आखिरी जब शरीर कुहिन्छ यो माटो बन्छ र माटोमा उठ्छ, हामी यसलाई देख्न सक्दैनौँ। त्यसैले पहिलो कोरिन्थीमा पावलले फेरि 36 देखि 38 भन्दैछन्, के भन्दैछन् यसलाई पनि पढ्नु। हे मूर्ख, तिमी जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन, त्यो नमरेसम्म त्यो जिउँदो पारिँदैन। अनि तिमी जे छर्दछौ पछिबाट हुने शरीर त छर्दैनौ, पुरै पछिबाट यस्तो शरीर हुन्छ भनेर डाँठ त्यस्तो बनाएर त छर्दैनौ, तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको होस्, तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक बिउलाई आफ्नै शरीर दिनुहुन्छ र हरेक आफ्नै शरीर दिनुहुन्छ। यसरी फेरि यहाँ पावलले तिनीहरूलाई भन्दैछन्, ए मूर्ख भनेर, होइन, ए मूर्ख भनेर। अनि पावल अलिक बलियो रूपमा यहाँ भन्छन्, उनी भन्छन् मूर्ख, र मूर्ख गरी होइन, यहाँ मूर्खको लागि ग्रिक शब्द पनि दिएको छ जसको अर्थ बुद्धि कमी भएको व्यक्ति भनिएको छ। एफ्रोन भन्ने शब्द छ, बुद्धिको कमी भएको व्यक्तिलाई मूर्ख भन्ने छ। अनि उनले परमेश्वरले मरेकाहरूलाई जीवित पार्न प्रयोग गर्नुभएको एउटा, हजुर, एफ्रोन भन्ने शब्द, एफ्रोन भन्ने छ, एफ्रोन, अहिले एफ्रोन लेख्नु, सायद, तर एप्रोन हो त्यो चाहिँ, एफ्रोन हो, एफ्रोन, एफ्रोन। र हजुर, परमेश्वरले मरेकाहरूलाई जीवित पार्न प्रयोग गर्नुभएको विधिको होइन, यो तरिकाको चाहिँ पावलले यहाँ वर्णन गर्दैनन्, तर गहुँको दानाको प्रकृतिबाट एउटा गौरवशाली उदाहरण उनले यहाँ दिँदैछन्। यो दृष्टान्तबाट एउटा धेरै रोमाञ्चक निष्कर्ष निकाल्न सकिन्छ। कस्तो भन्दा पुरानो शरीरमा गहुँको दाना जस्तै आफैलाई परिवर्तन गर्ने शक्ति छैन कसैको पनि, होइन। हाम्रो यो शरीरमा हामीले आफैले परिवर्तन गर्ने शक्ति त्यो गहुँको दानामा जस्तै केही पनि छैन। हो, यस्तो गर्छु म, यसरी भन्ने खालको छैन। तर केवल परमेश्वरले गहुँबाट त्यो शरीर होइन, त्यो एउटा जीवन उब्जाउन सक्नुहुन्छ र केवल परमेश्वरले मरेकाहरूलाई जीवित पनि पार्न सक्नुहुन्छ। यो सबै काम चाहिँ परमेश्वरको। र पुरानो शरीर गहुँको दाना जस्तै परिवर्तन हुनुको लागि मर्नै पर्छ, मर्नै पर्छ। यो एउटा सत्य हो कि हामी सबैलाई थाहा भएकै कुरा पनि हो कि मृत्यु सत्य छ र जन्मिँदैदेखि मृत्यु चाहिँ एउटा मृत्युसँग मानिसको कन्ट्याक्ट छ। र गहुँको दाना जस्तै नयाँ शरीरले आफ्नो पहिचान गुमाउँदैन, होइन। दुवैले अझै पनि पहिलेको अवस्थासँग निश्चित समानता कायम गर्छन्। यो चाहिँ पहिलो कोरिन्थी 13:12 पदले पनि भन्छ, 13:12 पदले पनि भन्छ। र हाम्रो पुनरुत्थित शरीरमा पनि यस्तै नै हुनेछ, जो चाहिँ हामीले सोच्नुपर्ने, हामीले त्यसको लागि यस्तो होला भनेर अनुमान गर्नुपर्ने, फिक्री गर्नुपर्ने, हुँदैन होला भन्नुपर्ने त्यो कुरै छैन। जब गहुँको दाना माटोमा पर्छ भने त्यो के हुन्छ? मर्छ। त्यस पछाडि त्यसले फेरि एउटा शरीर धारण गर्छ। त्यसै गरी पुनरुत्थान पनि त्यही नै हो। हे मूर्ख हो, तिमीहरूले किन आफ्नै ढङ्गले कुराहरू गर्छौ, आफ्नै सोचले ग्रसित हुन्छौ? त्यो तिमीहरूको कमजोर मानसिकताको उपज हो। तर जसरी एउटा अन्नले त्यो गर्छ, त्यस्तै गरी हामी पनि सदाको लागि यहाँ छैनौँ, यो मर्छ, त्यसपछि एउटा परमेश्वरले त्यो काम गर्नुहुन्छ हाम्रो जीवनमा भनेर चाहिँ यहाँ भन्दैछ। त्यसपछि अर्को एउटा कुरा चाहिँ 39 देखि 44 पदमा चाहिँ हाम्रो पुनरुत्थान शरीरमा एउटा त्यो महिमाको जुन एउटा तह छ, त्यो विषयमा यहाँ कुरा गरिएको हामी पाउन सक्छौँ है। यसको त्यो बुँदाहरू जता पुगे पनि हामी यसलाई हेर्दै जाँदैछौँ है। हाम्रो पुनरुत्थान अथवा पुनरुत्थित शरीरमा महिमाको त्यो स्थान, अवस्था, यो चाहिँ 39 देखि 44 पदमा पावलले भन्दैछ। 39 देखि 44 पदमा सबै मासु एकै किसिमको मासु हुँदैन। यसलाई चाहिँ हाम्रो पुनरुत्थित शरीरमा महिमाको एउटा डिग्री भन्न पनि सक्छौँ हामी। शीर्षक चाहिँ 39 देखि 44 पढौँ। सबै मासु एकै किसिमको मासु हुँदैन, तर मानिसहरूको एक किसिमको मासु हुन्छ, पशुहरूको अर्कै मासु, माछाहरूको अर्कै मासु र चराहरूको अर्कै किसिमको मासु हुन्छ। स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गका शरीरको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरको तेज अर्कै किसिमको हुन्छ। घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्दै भिन्नै हुन्छ। हामी 44 पढ्दैछौँ। मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ। अब यी सबै उदाहरणद्वारा उनले त्यही लाँदैछन्। मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ, अनादरमा छरिन्छ, महिमामा बौरिन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बौरिन्छ। हो नि त, दुर्बलतामा छरिन्छ। धेरै जसो त दुर्बल भएरै मर्ने हो नि, हैन? बिरामी रोग लागेर अथवा बुढो भएर आहा अथवा हुँदै हुँदै अत्यन्तै दुर्बल भएर एक हिसाबले ठ्याक्कै भन्दाखेरि होइन। अनि यो दुर्बलतामा के हुन्छ? छरिन्छ। अनि सामर्थ्यमा बौरी उठाइँदाखेरि फेरि आथा त भन्दै त उठ्दैन, त्यो त अत्यन्तै कडा कडा रूपमा होइन, एकदमै त्यसमा हुन्छ त्यो त। त्यस कारणले यो चाहिँ महिमामा बौराइन्छ, सामर्थ्यमा बौराइन्छ। उदाहरण 44, एक प्राकृतिक शरीर छरिन्छ र एक आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ, आत्मिक शरीर हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हुन्छ। त्यस कारण हे तिमीहरू यो कुरालाई विश्वास नगर्ने सदुकी जस्तैहरू हो, सदुकीहरूले पनि विश्वास गर्दैन थिए पुनरुत्थान। अनि यसरी चाहिँ पावलले यहाँ बताउँदैछन्। र अब यहाँबाट अलिकति फेरि हामी हेरौँ कि के भन्न खोजिरहेको। यो वर्तमान शरीर महिमामा हुर्किनेछ, महिमामा हुर्किनेछ। एक सिद्ध संसारमा, यो एउटा सिद्ध संसारमा कमजोरीमा छरिएको रोगको अधीनमा हुन सक्छ, तर शक्तिमा यो हुर्किएको हुनेछ, शक्तिमा हुर्किएको हुनेछ। प्राकृतिक शरीर, प्रकृतिको नियमले बाँधिएको यो शरीर प्रकृतिको नियमले अब बाँध्ने छैन। पहिलो कोरिन्थी 15:49 हामी जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप धारण गर्नेछौँ भन्छन् 49 पदमा। तल गएर फेरि 44सम्म पढेका थियौँ, फेरि हामी फलानेर 49मा पुग्ने हो भने माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ अहिले। हो, आदम माटोबाट बनाइएको थियो, हामी पनि माटै हौँ, धुलै हौँ। त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्छौँ। स्वर्गीय, यो कति सुन्दर कुरा हो। र सबै मुक्ति पाएका विश्वासीहरूलाई ख्रीष्टको स्वरूपमा ढालिन पूर्व निर्धारित गरिएको छ। रोमी 8:29 पनि यो कुरा बताउँछ, हैन? मुक्ति पाएका विश्वासीहरूलाई ख्रीष्टको स्वरूपमा ढाली पहिल्यै यो पूर्व निर्धारित गरिएको छ। यसको अर्थ हामी सबैले हाम्रा प्रभु येशूको जस्तै पुनरुत्थान भएको शरीर चाहिँ पाउनेछौँ। यसमा कुनै दुविधा छैन, कुनै यसमा गडबडी हुने छैन, हामीले पाउँछौँ। येशू चिन्न सकिने पुनरुत्थित शरीर लिएर बौरी उठ्नुभयो। जसरी केही नयाँ विशेषताहरू उहाँले प्रदर्शन गर्नुभयो। उदाहरणको लागि उहाँको शरीर बन्द ढोकाहरूमा जान सक्यो, यूहन्ना 21:11 पदमा, सरी 19 पदमा बन्द ढोकामा पनि जान सक्यो, यूहन्ना 21:19 देखा पर्न र गायब हुन सक्नुभयो लुका 24:31। त्यस्तै गरी हाम्रो पुनरुत्थान शरीरहरू पनि समय र स्थानद्वारा बाँधिएका हुने छैन। कुनै कुराले हामीलाई बाँध्ने छैन। वाह, त्यो छिटो पाउन पाए पनि हुन्थ्यो, होइन र? त्यो छिटै हुन पाए हुन्थ्यो, कहिले होला, कहिले होला। अनि यो चाहिँ हाम्रो वास्तविक भरोसा हो। परमेश्वरले यो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो, आशा हो। र केही बाइबल विद्वानहरूले पहिलो कोरिन्थी 15:41 र 42 विभिन्न क्रिस्चियनहरूको पुनरुत्थानको शरीरले महिमाको विभिन्न त्यो डिग्री चाहिँ प्रदर्शन गर्नेछन् भन्ने तथ्यहरू धर्मशास्त्रबाट चाहिँ उनीहरूले दिएको र त्यसलाई विश्वास गरेको हामी पाउन सक्छौँ। र येशूको बलिदान, येशूले बलिदान दिए, येशू ख्रीष्टमा जुन बलिदान, येशू ख्रीष्टको बलिदानमाथि विश्वास गर्ने र येशू ख्रीष्टको निम्ति जुन बलिदान दिन्छन् मानिसहरूले, आफूलाई सेक्रिफाइस गर्छन्, उनीहरूले पुनरुत्थित शरीरमा त्यो सेतो पोसाक, प्रकाश 3:5 जुन महिमाको त्यो डिग्री, महिमाको त्यो चमक जुन छ त्यो पाउनेछन् भनेर चाहिँ त्यहाँ बताइएको छ। उनीहरूले यी पदहरूलाई लिएर त्यो कुराहरू विश्वासीहरू सबै एकनासले चम्किने छैन, पुनरुत्थित भए पनि एकनासले उनीहरू चम्किने छैनन् भनेर। त्यसकारण दानिएल 12:3 पद अरू पद खण्डहरू हेर्ने हो भने पनि कोही सानो सानो चमक दिने, कोही ठुलो ठुलो चमक दिने, कोही 0 वाटको जस्तो, कोही 20 वाटको जस्तो, कोही 50-100 वाटको जस्तो चम्काइहरू चाहिँ त्यहाँ हुनेछ भन्ने कुरा छ। यसका लागि धेरै दृष्टिकोणहरू पनि छन्, तर जे भए पनि आकाशको तारा जस्तै चम्किनेछन् भन्ने शब्द चाहिँ मलाई मनपर्छ। दानिएल 12:3 जेसुकै भए तापनि कोही अलि मिलेक मिलेक देखिएला, कोही त धेरै टाढा भएर होइन, त्यसको अर्कै कुरा छ, तर कोही चाहिँ अलि अलि देखिन्छ होइन। भनेपछि त्यसरी जे होस् आकाशको तारा जस्तै चम्किनेछ र जसले धेरैलाई धार्मिकतामा डोर्याउनेछ। यो चाहिँ सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण आशा हो। र पहिलो पत्रुस 1:7 र 8लाई हामी पढौँ। यदि कसैले पल्टाएर पढ्न पनि सक्नुहुन्छ। पहिलो पत्रुस 1:7 र 8 पदलाई, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, अर्थात् सबै विश्वासीको लागि महत्त्वपूर्ण कुरा हो। पत्रुस 1:7 र 8 पद पढौँ।
र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ। अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउँछौ। आमेन।
आमेन। हैन, खुबै आनन्द मनाउँछौ।
हाम्रो विश्वास जसरी हैन, जुन जहाँ जुन प्रकारको कुरा भए तापनि यो नष्ट हुने खालको होइन। हो, विभिन्न कुराहरू आउँछन्, आउनुपर्छ, तर यो चाहिँ नष्ट हुने कुरा होइन। त्यसकारण हामी पुनरुत्थित हुन्छौँ, हाम्रो त्यो महिमित शरीर हुन्छ अनि साँच्चै नै हामी जहाँ पनि जान सक्छौँ। अनि त्यति मात्र होइन, त्योभन्दा पनि महान कुराहरू चाहिँ उहाँसँग हामीले राज्य गर्ने कुरा, उहाँसँग सधैँ हुने कुरा, यो चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। त्यसपछि प्रकाशको पुस्तक 3 अध्यायको 5 ले के भन्छ, यसलाई हामी पढ्दैछौँ। प्रकाश 3 को 5 पदमा, र येशू ख्रीष्टबाट जो त्यो विश्वासयोग्य साक्षी मरेकाहरूबाट बौरिनेहरूमा जेठा र पृथ्वीका राजाहरूको शासक हुनुहुन्छ भन्छ। त्यसपछि प्रकाशकै पुस्तक 2 अध्यायको हामी 26 देखि 28 लाई पनि पढ्छौँ भने यहाँ यस्तो छ, अनि जसले जय पाउँछ र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ उसलाई म जाति जातिमाथि अधिकार दिनेछु, अनि उसले तिनीहरूमाथि फलामको डन्डाले शासन गर्नेछ। तिनीहरू कुमालेको भाँडाहरू जस्तो टुक्रा टुक्रा पारिनेछन्, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। अनि म उसलाई बिहानको तारा दिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि यो पनि महत्त्वपूर्ण पद छ। अनि यी पदहरूबाट पनि हामी हेर्न सक्छौँ कि हाम्रो भविष्य कति सुन्दर छ। भविष्यको राज्यमा विश्वासीहरूलाई दिएको इनामको उच्चतम स्थान भनेको चाहिँ बिहानीको तारा हो, बिहानीको तारा। अनि राष्ट्रहरूमाथि येशूसँग शासन गर्ने त्यो अधिकार। र जब हामी उहाँसँग राज्यमा सँगै हुनेछौँ, हामीले ती विश्वासीहरूलाई चिन्न सक्षम हुनेछौँ। ती विश्वासीहरूलाई हामी चिन्न सक्षम हुने, जसले उनीहरूको पुनरुत्थान भएका विभिन्न स्तरहरूको महिमाद्वारा प्रभुको सेवा गर्छ। उनीहरूले कस्तो खालको जीवन जिएका रहेछन् र उनीहरूले कसरी त्यहाँ सँगसँगै हामीसँग राज्य गर्छन्, हामी त्यतिखेर थाहा पाउँछौँ। ओ, यस्तो रहेछ भनेर त्यो स्तरहरू छ त्यहाँ, स्तरहरू हुनेछ त्यहाँ भनेर हामी पाउन सक्छौँ। र अब अन्तिममा हामी पहिलो कोरिन्थी 15 को 50 देखि 53 त्यहाँ पुगिसक्यौँ हामी। पहिलो कोरिन्थी 15 को 50 देखि 53 लाई हामी पढ्दैछौँ। अब भाइहरू, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन। रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। विनाश अविनाशको हकदार हुन सक्दैन। हेर, म तिमीलाई एउटा रहस्य बताउँछु, हामी सबैजना सुति जाने छैनौँ र हामी सबै बदली हुनेछौँ। हामी अहिले मर्यौँ भनेर, त्यही भएर यो पदहरू हामी जहिले पनि शोकित परिवारहरू जहाँ घटना घटेको छ, मृत्यु भएको छ, त्यहाँ भन्छौँ। किन भन्छौँ भन्दा हामी चाहिँ के हौँ त भन्दा यस्तो रहस्य हो यो कि सुति जाने, केही समय मात्रै सुत्ने हो, सुतिरहने होइन, हामी चाहिँ बदली हुने, हामी बदली हुने। एकै क्षणमा आँखाको झिमिकमा आखिरी तुरै बज्दाखेरि, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ। किनकि यस विनाशी र अविनाशलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। हो, ओढ्नै पर्छ। यो पक्कै हो। त्यतिकै लेखिएको छैन परमेश्वरको वचनमा हामीले यो कुरालाई। र थेसलोनिकीमा पनि हामीले हेऱ्यौँ भने, तपाईँले पढ्नु पनि भयो होइन, हामी आँखाको एक मिनटमा होइन, हामी लगिनेछौँ। सुतिगएकाहरूको विषयमा थेसलोनिकीको मण्डलीलाई पावलले बताएका छन् कि तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनभने हामीले यस्तो यस्तो हुनेछौँ भनेर त्यहाँ बताएका छन्। यो त्यहाँ मिल्दछ। र हामीलाई थाहा छ, आँखाको एक झिमेकमा, एक क्षणमा, तुरैमा, तुरै जो बज्नेछ, मृतकहरू यसरी उठ्नेछन्, हामी परिवर्तन हुन्छौँ र अवश्य पनि हामी अमरता धारण गर्नेछौँ। र अब समापनमा अथवा अन्तमा पावलले चाहिँ मण्डलीलाई ऱ्याप्चरको एउटा रोमाञ्चक रहस्य प्रकट गर्दैछ। अन्तिममा पावलले मण्डलीलाई ऱ्याप्चरको एउटा रोमाञ्चक रहस्य भन्दैछन्। अब केही शब्दहरूलाई हामी एकछिन हेर्नेछौँ कि हेर म तिमीहरूलाई एउटा रहस्य भन्छु। यो रहस्यको ग्रिक शब्द हामीलाई थाहा छ, यो चाहिँ के हो थाहा छ? रहस्यको ग्रिक शब्द मस्टेरियन भन्ने छ, मिस्टेरियन भन्ने पनि हुन्छ होला है। अब जस मस्टेरियन त्यहीबाट हुँदै मिस्ट्रीमा आएको हो। यसको अर्थ चाहिँ लुकाइएको र अब परमेश्वरद्वारा के गरिएको छ भन्दा प्रकट गरिएको छ, प्रकट गरिएको छ, रहस्य प्रकट भएको छ, हैन। र पुरानो नियमका विश्वासीहरूबाट लुकाइएको होइन, यो चाहिँ लुकाइएको थियो। पुरानो करारको विश्वासीहरूलाई यो थाहा थिएन। नयाँ नियममा रहस्यहरू चाहिँ के भएको छ त? प्रकट गरिएको छ। र हाम्रो लागि यो अहोभाग्य हो, हामीलाई त्यो रहस्य जान्न दिएको छ, प्रकट गरिएको छ। र 50 देखि 53 मा पावलले यो कुरा खुलासा गरेका छन्, होइन, खुलासा गरिदिए। अनि यो चाहिँ हाम्रो लागि राम्रो कुरा हो। बाइबलमा हाम्रो लागि सबै कुरा बताएको छ, के हो भनेर त्यहाँ अन्धाधुन्दा राखिएको छैन, हामीलाई गुमराहमा राखिएको छैन, अनि सबै कुराहरू बताइएको छ। र पुनरुत्थान र हाम्रो अस्तित्वको बारेमा हामीले थाहा पाएको, स्वर्ग नरकको विषयमा थाहा पाएको धेरै कुराहरू, सबै कुराहरू यहाँ धेरै लामो कुराहरू छ, यसलाई हामीले भन्दैनौँ। परमेश्वरले हामीलाई त्यो राख्नु भएन, आफ्नो मानिसद्वारा हामीलाई छर्लङ्ग बनाइदिनु भएको छ। र निष्कर्षमा पुग्नको लागि हामी विश्वासीहरूलाई एउटा शारीरिक रूपमा मृत्यु पछि मात्र स्वर्गमा पुग्न सकिन्छ। र पक्कै पनि हामीले उत्पत्ति 5:24 पदमा हेर्ने हो भने त्यहाँ हनोक, उत्पत्ति 5:24 हनोक, एलिया दोस्रो राजा 2:11 मा, दोस्रो राजा 2:11 मा एलिया, अनि यी व्यक्तिहरू होइन, यिनीहरू चाहिँ स्वर्गमा गए भनेर लेखिएको छ, जिउँदै स्वर्ग गए। 2:11, 2:11। र यिनीहरू बाहेक चाहिँ होइन, त्यो महिमामा पुग्नको लागि चाहिँ हामी एउटा प्रक्रियाबाट भएर जान्छौँ, लगिन्छौँ, होइन। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि एउटा प्रक्रियाबाट हामीलाई लानुहुन्छ। र अवश्य यो सबैको लागि मृत्यु हो, मृत्यु वरण गर्नै पर्छ भने पावलले यो रहस्य चाहिँ यसरी हामीलाई बताए। त्यहाँ लाखौँ एउटा विश्वासीहरूको एउटा अन्तिम पुस्ता छ, अथवा लाखौँ नभनौँ अझै हामीलाई करोडौँ भनौँ, करोडौँ विश्वासीहरूको एउटा यस्तो पुस्ता छ अन्तिम, र जो एक दिन मृत्यु बिना स्वर्गमा पुग्नेछन्। हेर, म तिमीहरूलाई एउटा रहस्य देखाउँछु, हामी सबै सुत्ने छैनौँ र हामी सबै परिवर्तन हुनेछौँ। भनेको मतलब हामी चाहिँ सुत्ने छैनौँ भनेको मतलब हामी जिउँदै लगिनेछौँ भनेको होइन। हामीले अवश्य पनि अब प्रभु कहिले आउनुहुन्छ थाहा छैन, तर हामी शरीरलाई छोड्छौँ, यो खोललाई हामी छोड्छौँ, तर हामी चाहिँ सुतिरहने छैनौँ। हामी चाहिँ के हुन्छौँ त? हामी उठाइनेछौँ, स्वर्गमा पुग्नेछौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य देखाउँछु, यसरी भन्दा हामी परिवर्तन हुन्छौँ। पहिलो कोरिन्थी 15:51 उनले त्यही भने, 51मा होइन। र यस घटनाको रहस्यलाई पहिलो थेसलोनिकी 4:15-18 पनि त्यसरी नै बताइएको छ। किनकि यदि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि बौरी उठ्नुभयो, त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई उहाँको साथमा ल्याउनुहुनेछ। यसका लागि हामीलाई जुन वचन दिएको छ, प्रभुको वचनद्वारा हामी आफू यसमा ढुक्क हुन सक्छौँ र अरू मानिसहरूलाई हामी ढुक्क गराउन सक्दछौँ। र जो प्रभुको आगमनसम्म रहिरहन्छन्, सुतेकाहरूभन्दा अगाडि हुने छैनन् भनेर त्यहाँ थेसलोनिकीमा बताइएको छ। र प्रभु स्वयं स्वर्गबाट आउनुहुन्छ अनि तुरैको साथ र ख्रीष्टमा बौरी उठ्नेछन् पहिले मरेकाहरू चाहिँ, होइन। अनि यो चाहिँ हामी सबैजना उहाँलाई भेट्न जानेछौँ। यी वचनहरूले एकअर्कालाई सान्त्वना दियो भनेर यहाँ बताएको छ। हो, यिनै वचनहरू हामी सान्त्वना दिन्छौँ। अब सान्त्वना मात्रै दिने होइन, हामी यी वचनहरू मानिसहरूलाई खरो रूपमा बताउँछौँ। येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ। अनि तपाईँलाई गुड न्युज छ हामी भन्छौँ, हरेक दिन हामी मानिसहरूलाई भेट्छौँ, भन्छौँ, सुसमाचार तोकेको दिनहरूमा हामी भन्छौँ, भन्न हामी छोड्ने छैनौँ। र पहिलो थेसलोनिकी 5:17 मा, 4:17मा उठाइनेको लागि ग्रिक शब्द हामीलाई यो पनि थाहा छ, हर्पाजो हो, जसको अर्थ ठुलो बलले तान्ने, ठुलो बलले स्वाट्टै तान्ने, होइन। अनि यो चाहिँ हुँदैछ, त्यो चाँडै हुँदैछ, त्यो सायद आज नै, पर्ह्याप्स टुडे, होइन। र हामी परिवर्तन अवश्य पनि हुनेछौँ। र बाइबलले दिएका यी कुराहरूलाई, होइन, हामी अवश्य पनि विश्वास गर्छौँ। पावलले जुन कुरा मण्डलीलाई लेख्दैछन्, कोरिन्थीको मण्डलीलाई, यो कुरा उनीहरूले पक्कै पनि विश्वास गरे, अर्थात् यो कुरालाई उनीहरूले स्वीकार गरे भनेर हामी बुझ्छौँ। र पावलले अब अन्तिममा 54देखि 56मा केही भन्छन्, यसलाई पढेर हामी अन्त गर्नेछौँ। 54देखि 56मा, यसकारण जब यस विनाशीले अविनाशलाई पहिरिन्छ, जब यस विनाशीले अविनाशीलाई पहिरिन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ।
मृत्यु विजयमा निलियो, मृत्यु विजयमा निलियो। हे मृत्यु तेरो खिल कहाँ छ? हे चिहान तेरो विजय कहाँ छ? अनि मृत्युको खिल पाप हो, मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। त्यसकारण मेरा प्रिय भाइहरू, तिमीहरू स्थिर हो, अचल हो, स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ। यो कुरामा चाहिँ तिमीहरूले प्रशस्त हुँदै जाऊ। आफूमै यसलाई सीमित राख्ने होइन, मानिसहरूलाई बताऊ, भनौँ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ। तिमीहरूलाई थाहा छ, भन्दै जाऊ, गर्दै जाऊ। यो कुरामा तिमीहरू पहिला स्थिर रह, अचल हो, त्यसपछि भन्दै जाऊ, गर्दै जाऊ। अनि तिमीहरूलाई थाहा छ के हुन्छ त, हाम्रो परिश्रम, तिमीहरूको परिश्रम चाहिँ व्यर्थ हुने छैन। त्यसकारण कसरी चम्किने, पुनरुत्थित जीवनमा महिमामा हामी कसरी चम्किने, त्यसको निम्ति चाहिँ हामीलाई यहाँ एउटा चुनौती छ र हामी त्यसमा सहभागी भएर परमेश्वरले दिनुभएको येशू ख्रीष्टले बौरी उठेर पाँचैवटा पुस्तकमा भन्नुभएको कुरा हामी मनन गरौँ, होइन? महान मिसन आज्ञा, त्यो हस्तान्तरणलाई हामीले निरन्तरता दिएको परमेश्वर चाहनुहुन्छ। पहिला आफू ढुक्क हुने, त्यसपछि अरूलाई, त्यसपछि अरूलाई। अनि यो चाहिँ हाम्रो क्लास थियो र हुन्छ, हामी यति नै गरौँ। तपाईँहरूले यी अध्यायहरूबाट, त्यसपछि गलातीबाट र थेसलोनिकीबाट सिकेका कुराहरूलाई कमसेकम कम्तीमा म तपाईँलाई भन्छु, यो इक्जाम चाहिँ हामी गर्दैनौँ, अब समय धेरै भएको कारणले गर्दा, नरहेको कारणले फेरि सोमबारलाई इक्जाम अर्को गर्दा तपाईँहरूलाई हुन्छ। तपाईँहरूले चाहिँ टेक होम गरेर ल्याउनु होला। त्यसलाई चाहिँ हेरिनेछ र तपाईँहरूले लेखेको आधारमा चाहिँ तपाईँहरूले क्रेडिट पाउनुहुनेछ, कति बुझ्नुभयो, कति लेख्नुभयो भनेर। कम्तीमा 12 देखि 15 पेज, 12 देखि 15 पेज है यो एकपट्टि तपाईँले लेखेर ल्याउनु पर्नेछ। हजुर हजुर, च्यापल मिटिङमा आइपुग्दाखेरिसम्म ल्याउनु होला, तपाईँले क्रेडिट पाउनुहुन्छ। सबैको मैले भन्नु खोजेँ, अब जहाँसम्म मलाई थेसलोनिकीको पनि जाँच उहाँहरूले लिनुहुन्न, गलातीको पनि लिनुहुन्न, त्यही भएर 15 पेज चाहिँ मिनिमम भयो राम्रो। अझै सबैको गरेर सबै मिसाएर 15 पेज छैन, सबैलाई हो, सबैलाई सबै गरेर 15 ल्याउनु नि त है। हुन्छ, हुँदैन। ल, त्यति गरेर तपाईँहरूले ल्याउनु होला। र अनि गलाती चाडा पुस्तकबाट, तर सबभन्दा बढी तपाईँहरूको कोरन्थीबाट आउनुपर्ने हुन्छ, 10 पेज जति। किन त्यसमै हामीले बढी सिकेको, किनभने गलातीको एबिटी पनि पढाइ भइरहेछ, त्यता पनि तपाईँहरूले लेख्नु भएको छ, त्यस कारणले। हजुर, कोरन्थीबाट 10 पेज, गलातीबाट 3 पेज, थेसलोनिकीबाट 2 पेज, ठिक छ? त्यो अनुसार है त, त्यसलाई सम्झिनु ल। कोरन्थीबाट 10 पेज कम्तीमा हुनु पर्यो। विश्व पिता, हामीले जे सिक्यौँ आजसम्म सिकेका कुराहरूलाई प्रभु ध्यानमा राख्दै मनन गर्दै हामी अगाडि जान सकौँ। उहाँहरूको बिदाका दिनहरू असल हुन सकेका हुन्। प्रभु तपाईँले आशिष दिनुहोस्। र जब हामी 16 तारिकमा प्रभु फेरि भेट्नेछौँ च्यापल मिटिङ सोमबार, र लगातार अर्को सेमिस्टरको क्लासहरूमा हामी जानेछौँ, आशिष दिनुहोस्। धन्यवाद दिन्छु यीशु प्रभुको नाम, आमेन।